Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, हाम्रो गाउँमा चाहिँ हुस्से लागिराखेको छ। काम गर्नु नि दिँदैन यो हरामी हुस्सेले। म चाहिँ अहिले लसुनबारीमा के भन्नु सुली छर्नु आएको छु साथीहरू, हेर्नुहोला। हुस्से लागेर पुरा यस्तो छ क्या साथीहरू। म चाहिँ लसुनबारीमा खरानी हाल्नु आएको छु। खरानी हालेपछि माटो फुकाउँछ अरे नि त मजाले साथीहरू, त्यही भएर भन्नाले। अरे योभन्दा लामो हुन खोज्दैन त यो। ए म यहाँ लसुनबारीमा खरानी छर्ने। हुस्से लागेको छ, जाडो भएको छ। मेरो छोरी चारो अलिक मजाले मडक मडक उखाल्न, अल्छी नगरी। कस्तो डर यता कमलहरू यहाँ खरानी छर्नुपर्छ अनि मात्रै माटो राम्रो हुन्छ, लसुनलाई बोटलाई पनि राम्रो हुन्छ। हेर्दै गर्नु होला है साथीहरू। खरानीको मल यस्तो दामी हुन्छ कि अझै धेरै हुनुपर्छ क्या। अलिक मजाले ओखेलाई। यस्तो गर्नुपर्छ क्या यसरी। ओप ओप धुलो पस्छ होला मेरो मोबाइलमा पनि। हुस्सेलाई यस्तो गरिदिनुपर्छ, हुस्सेलाई खेदाइदिनुपर्छ, खरानी लाएरै खेदाइदिनुपर्छ क्या हुस्सेलाई, खरानीले खेदाइदिनुपर्छ। काम गर्नु पर्यो यस्तो पारा। अझै आधी बोरा थियो होला तल चुलामा, ल्याइएन, अब भरे भोलि ल्याउने। आज अलिकति यति नै छर्ने। खरानी खरानी बरानी यसो गरिदिने नि त यस्तरी। टमाटरलाई पनि हालिदिउँ न। यस्तो गर्नुपर्छ कि यो लसुनलाई भोलि पर्सि ठुल्ठुलो फलेर खानुपर्छ क्या।
सुरुवालमा त लागि त गयो खरानी। यसो गरेर लाउने यस्तरी ठुलो ठुलो फल्दो रहेछ। यसो गर्दैन यो हुस्सेले यस्तो रिस उठाएको। आज चाहिँ म उल्टोबाट लसुन गोड्छु, कस्तो हुँदो रहेछ। आज चाहिँ म उल्टोबाट लसुन गोड्नेवाला छु है साथीहरू। कुटे पो कहाँ राखेँ फेरि, अघि पनि खोजे खोजेर भेटेँ। मेरो आँखा छैन क्या, आँखालाई मोतीबिन्दु लागेको छ त्यही भएर। छिटो छिटो उखालाई, भरे उसे अलिक बाक्लो आयो भने त जाडो थाम्न सक्दैनस् नि छोरी, कुरा बुझ। यस्तो यस्तो गर्नु पनि यहाँ के हुन्छ हुन्छ कि क्यामेरा यामेरा पनि। ऊ त्यो माथिल्लोपट्टिको बेथु उकाल न, खुला भएको बेथु, उता माथि त्यो अर्मले झाराहरू छ। अब यो हुस्या कति दिनसम्म लाग्छ र घाम लाग्दैन होला है। लुगा पनि सुक्दैन, जाडोले काम्दै बस्ने बेला। मान्छे त कुनामा लुकेर खाइन्छ, सुँगुरलाई त अनि चारो पुकाउन गाह्रो पो हुने भयो त हुस्से लागेर। पानी परेको जस्तो तुप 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 चुन्छ त, के गर्नु। पानी परेको जस्तो तुप तुप चुन्छ, कसो गरी आउनु पर्ने होला।
फेरि पानी पर्छ जस्तै लाग्दैछ मलाई।
हुस्से नै बाक्लो आएको छ क्या आज त, साह्रै नै साह्रै नै भएको छ यो हुस्सेको काम। हुस्से साह्रै बौलाएको छ भन्नु अरे, हुस्से पौलाएको छ है, पौलाएको छ। बुढी बोजरको कुरा भने हुस्सेलाई पौलाएको छ।
हुस्से पौलाको देखिँदाखेरि म छक्क पर्छु क्या। हुस्से पौलाउँछ, काम गरी खानु दिँदैन हुस्से पौलाएपछि। त्यहाँ माथि तेरो तुम्मा के गर्दैछ कोनि, एक्लै बोल्दैछ। हिजो अस्ति गोडेको झार पनि कति छिटो पलायो क्या। म्याकुरी त। मान्छेले दुईचोटि गोडिसक्यो, नभ्याएर यस्तो भएको नि झार पलाएर। अब एकचोटि दुई बोरा ब्रोइलरको मल एकैचोटि ल्याएर सर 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 हालिदिने, अनि कतिको मोटो हुँदो रहेछ हेरौँ, फेरि गोडिदिने, मल हालेर फेरि गोडिदिने। मल हालेर फेरि पनि फलाएर ठुल्ठुलो लसुन दिउँला साथीहरूलाई। हुस्से लागेको छ सबै सब्जी मान्छेहरूलाई। ती तिनचोटि गोडिसक्यो, मैले अस्ति एकचोटि गरेको, आजसँग दुईचोटि हुँदैछ। हुस्से लागेको छ र पनि अब लसुनलाई बिचरा झार यति यति भएछ, त्यही भएर गोड्दैछ है साथीहरू। मेरो छोरी चाहिँ ऊ यहाँ माथि छ। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।